So alright guys, good morning first of all. So ठक्क बिहान चाहिँ उठ्यो, बिहान बिहान ठक्क म उठेँ, उठेर मुख सुख पनि धोइ भइसक्यो है। अनि हाम्रो रुमको हालत चाहिँ जस्तो छ है, यहाँ म सुतेको त्यहाँ है, र ढाडसाड दुखिरह। अनि आज चाहिँ कहाँ जाने प्लान छ भन्दाखेरि थाहा छैन मलाई पनि, ठ्याक्क एकछिनमा थाहा हुन्छ है। त्यही हो, मुखसुख पनि धोयो, अब बल्ल बल्ल फ्रेस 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 हुँदै हुँदै आएर 8-9 बजीसम्म चाहिँ रेडी सेडी हुन्छु। त्यसपछि चाहिँ लाप्सिन्छ एउटा, हामी चाहिँ कहाँ जान्छ थाहा छैन है।
केटा रेडी चाहिँ हुनुपर्छ है।
आजको गन्तव्य त्यही हो, त्यही हो।
ढ्याक्क रक्क दिनुपर्छ अरे क्या।
अब अपडेट गरिजाउँला, गन्तव्य कहाँसम्म पुग्छ थाहा छैन मलाई। त्यही हो, भेटौँला बाटोतिर एकछिनमा है त। सो गाइस, अहिले चाहिँ यहाँ टोलीहरूलाई हामीले भेटाइसकेको, सफल भइसकेको छ है। ओ भोसडी ओ माको तुरुला तुरुला केटाहरू सबजना बत्तिरहेछ है, सबजना बत्तिरहेछ एउटा लेनमा है। तपाईँहरूले हेर्न सक्नुहुन्छ केटा हो। सो त्यही हो, कहाँ कहाँ जानु थाहा छैन होइन, तर जहाँ गए पनि बबाल ठाउँमा जानु छ हामी। स्वरहरू पनि पुरा सुकिरहेको थियो मेरो त होइन। आज चाहिँ हाम्रो मिठो राइड हुनेछ आज पनि। र हिजोको दिनहरू पनि भइरहेको थियो र आज पनि हुन्छ केटा हो है। तिमीहरू नाति है, आज नै हुन्छ। हात चाहिँ लो दुख्ने यार। हैट, कहाँ हो भ्यान्चोत बाटो छैन त। यहाँ ब्याङ्क स्याङ्क रहेछ है, सबै यतैबाट आयो यार, बाटो साटो थाहा छैन है। केटा हो यहाँ आइपुग्यो ल, यहाँ आइपुग्यो केटा हो, जिउँदो जिउँदो हुँदै यहाँ आइपुग्यो है। हल्का लुज भएको क्लच केटा हो ल। पनि निस्क्यो राइटमा, थाहा भएन कहाँ पुगिन्छ हो, भ्यान्चोत जस्तो बाटो छ। ओहो मामा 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 मेरो मामा कति प्यारो छ, डाँडा काँडा सबै पनि छाडा छाडा छ। सो केटा हो कहाँ कहाँ हो, यो म चाहिँ गल्ली गल्ली आइपुगेँ है। I don't know, जस बबाल छ गल्ली है, हामीलाई थाहा छैन नि त, गल्ली बबाल छ नि त केटा हो, होइन र के के हो, यताबाट हो क्या हो। राइट राइट भयो सारी, राइट पावर आयो मुजी बाइकको आज त, के के हो भयो सारी। ओइ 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 सेट, बाइक अड्किहाल्यो कि अब त्यो चाहिँ अड्क्यो बाइक। हो बाबा।
बाइक अड्काइदियो केटाले यार। तिमीहरूले यस्तरी हेर्न पाउँछ है। जाने मुजी खतरा जाने आज केटा हो, खतरा ठाउँमा है। ए मुजी हावाले आयो देखेर के। बस बिस्तारै राइड गर्ने केटा है, किन कुदाउनु परेर मर्ने गरी होइन कि के हो त्यस्तो भन्छ, फेरि कुदाउने मन लाग्छ गाइज है। बवाल उहिलेसित हान्दाखेरि केटाहरूले। जिउँदो जिउँदो बाइकहरू है, होला होला जस्तो भएको जिउँदो जिउँदो गाइज। अरू चाहिँ यत्र आइरहेको है। माथि पुग्यो। हो उक्लेर यो बाइक आज। यहीँ ताने खान मुजी। कहाँ यो गाइस उक्लेर या। गाइस बाइक उक्लेन त मुजी। तान तान तान। ए बा हो। तान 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 तान। अगाडिको टायर उडिसक्यो क्या अर्को नि।
तान तानै तान। हे बा, ल यहाँसम्म पनि आउनु सफल भयो केटा है। म चाहिँ बाइक लो तातो यार। चल्दै छान्नु पऱ्यो है। सो केटा हो, सकिनँ ल। फोटो त हान्नुपर्ने, ढुङ्गा खाइँदो रहेछ यार। केटा हो, अहिले चाहिँ टक्क ओह्रालो ओह्रालो झरिरहेको छु ल, किन भन्दाखेरि बाटोहरू यस्तो छ केटा। ओइ मादर यो ढुङ्गा साला। ए बा, ढुङ्गा चाहिँ पुग्छ कि जहिले पनि टायर त। तर मजा आयो केटा एकदम यार। योभन्दा अझ बबाल बबाल ठाउँहरूमा तिमीहरूलाई देखाउँछु ल म। तिमीहरू बस रोको, सफर करो, सफर करो। त्यही हो है त केटा, अब रोडमा आइपुग्नु लाग्यो, अब एकछिनमा आइपुग्छ होला।
नजिक नजिक छ अहिले, त्यो उकालो त गाँड फाटिन्छ।
रिङ थोरै बाङ्गो छ तपाईँको है? तपाईँको रिङ बाङ्गो रहेछ है अगाडिको। उयो ठ्याक्कै हेर्नु। दुईमा रहेछ लामो। केटा, म चाहिँ कुदाउन सक्दैन हेर, आफू त बिस्तारै जान्छ। ए, नअड्का, नअड्का, नअड्का। यहाँसम्म आइपुग्यो ल। खतरा बाटोहरू आउँछ अरे है। सो let's go है। हेरौँ के कस्तो हुने रहेछ ल। हिलो हिलो छ यार। लो चिप्लेखाएको टायर है। ए बा हो। अब चाहिँ केटा हो। हैट, यो बाटो ल।
चल्दिस भएर अब हामी नि चल्दिस। बुढोलाई एक्लै छोडिदिन्छु। बुढा आओस्, बुढोको पावर पावर छ, हाम्रो बाबाको पावरै छैन। ओ my God. अह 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 अह। गेट चाहिँ एक गेट बनाएर छ केटाहरूले होइन। सो त्यही हो, अहिले चाहिँ हामी मुक्तिनाथको दर्शन गर्ने ठाउँमा चाहिँ हुन्छ नि, जुन चाहिँ थोरङला पास गरेपछि चाहिँ मुक्तिनाथ आएपछि नि मुक्तिनाथ चाहिँ उयो हो होइन। त्यसको तिमीले यो पुलबाट चाहिँ तिमीहरूले हिँडेको छ कि हिँडेन सो है, थोरङला पास गर्ने मान्छेहरूलाई सोधेको ल यो। त्यो चाहिँ मैले चाहिँ पास गरेको छ नि त, थोरङला चाहिँ पास गरेको छु मैले, त्यही भएर त त्यो पुल पनि हिँडेको याद छ नि त मलाई। अनि आज चाहिँ यो ठाउँमा चाहिँ बाइक कुदाउन पाउँदा हेप्पा हो, लोत लोत खुसी छु, लोत खुसी छु गाइज है त। हल्का उडाउन नआए पनि प्र्याक्टिस गर्दा चाहिँ केटा हो, प्र्याक्टिस। यो मजा आइरह है। तिमीहरूलाई के कस्तो लाग्छ भ्लगहरू सो भन्नु होला है त। Oh my God, oh my God, oh my God, oh my God. Oh. ये बात त। लड्कियो नि। नअड्दै नअड्की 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 नअड्की। आयो आयो। ए नताने हे। अब चल्दै जानुपर्छ। र अब सक्ने सकेपछि जाने भयो भन्ने कुरो बोल्न सक्नेहरू चाहिँ अब बिस्तारै होइन ट्राई गर्ने, सक्यो भने सक्यो, सकेन भने फर्किने है। यता पो हो। ल केटा, यहाँसम्म जिउँदो भएर आइरहेको छु बाइक है, कहाँ गएर मर्ने थाहा भएन बाइक केटा। तान्दैन होइन जहाँसम्म लाग्छ मलाई, एकमा पनि ताने होइन हेर्नु है। बाइकले ताने होइन केटा हो। ए बा हो, ढुङ्गै ढुङ्गा हो यार, कहाँ तान्छ नि यस्तो ढुङ्गामा। ए भगवान् तानै तान, ए मुक्तिनाथ भगवान्, बाइकले तान है, बाइकले साथ दे है भगवान्। मुक्तिनाथको पावर देखाएर केटा हो। नअड्काउनु दाइ, नअड्काउनु, यसो रोक्दै भने तान्नु जान्दैन नि बाइकले, सरर कुद्नु चाहोस् है। नअड्के नअड्की नअड्की। तान।
नाथ की, मुक्तिनाथ बाबा की जय हो, मुक्तिनाथ बाबा की देपा हो। नअड्के नअड्की नअड्के। तारेन है। ल्याउँछु, कटाउँछु। सुकरा बाइक चाहिँ यहाँसम्म आइपुग्यो है। जिउँदो हुँदै हुँदै अरू अरू बाइकहरू चाहिँ, अरू अरू बाइक त्यहाँतिर मोडिरह, कोही आउँदैछ। यो चाहिँ फर्स्ट रनिङै केटा हो, त्यस्तै गाड फाट्छ।
मजा आउँछ अब।
छाती फुट्ला जस्तो भइरह।
हिजोको प्याट्टले अरू केही होइन।
हिजोको प्याट्टले।
मा कसम आङ्ग्री भिडियो गर्न आऊ के?
ल केटा अब। ओए! ओए! छाती फुट्ला जस्तो भयो।
म त डबल आवाज प्रज्वललाई हानेर।
बाइकले तानेन, अफ भयो, अड्किरहेको।
बाइक, धेरै बाइकहरू मरिसक्यो है।
झुर हुन्छ कि है?
धेरै बाइक मरिसक्यो, तर यो बाइक चाहिँ हल्का जिउँदो जिउँदो हुँदै आइरहेको छ यहाँसम्म है। अब यहाँबाट अझै बाइकहरू मरिरह, छाती फुट्ला जस्तो भइरह।
स्टार्ट भयो हाम्रो गाइज है।
सबभन्दा झुर भनेको खतरा बाटो भनेको यही हो केटा होला, सबभन्दा खतरा बाटो भनेको यही हो है। डेन्जरै थकित हुने रहेछ, थकाइ लाग्ने रहेछ केटा, यस्तै छ जिन्दगानी है। अब त्यही हो, बाइकको साथ दिनको दिन थाहा छैन। बाइकहरू यहाँतिर छ तलतिर।
यो क्लिप हेरौँ न।
फुल भएन, हेर्नु न अझै। 2.5 खाएछ।
त्यतिको चाहिँ ट्यालेन्टै हुनुपर्छ है।
सर्भिस होला भक्कु, ल, एउटा।
धादिङ पावर 24 hour Chhimte vlogs.
कुनाबाट बाटो छ, कुनाबाट कुनाबाट। कडा बाटो यस्तो छ लौडु जस्तो है। हे ढुङ्गामा चाहिँ आमा हो। अब यता बाँकी छ बाइक। कडा भ्याक्सुदाको इन्ट्री भयो, भ्याक्सुदाको इन्ट्री। कुनाबाट कुनाबाट हो, बढाएर बढाएर बढाएर। यहाँ त इजी छ के, अब त्यो इजी बाटो चाहिँ हेर्नु पऱ्यो नि त केटा हो। स्पिड त यहाँ देखाउने हो नि त तिमीहरूले, हेर त। अब नेक्स्टको ल केटा अर्को भएको इन्ट्री भइसक्यो है। कुनाबाट हाल्यो भने ठिक हो, छेउबाट सक्दैन ल। कुनाबाट मतिरबाट हाल्नु पर्यो, मतिरबाट। त्यहीँ ल्याग भयो ल, त्यहीँ त्यहाँ दुइटा बाइक अर्को के। अब कुनाबाट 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 कडा बाइक त्यहीँ अड्क्यो है। कुनाबाट अड्किनु पर्ने थियो, कुनाबाट हाल्नु पर्ने थियो, छेउबाट हालेर केटा बाइकै अड्क्यो है। कुनाबाट कुनाबाट आयो, आऊ आऊ कुनाबाट। ओ कुनाबाट कुनाबाट हाल्यो हाल्यो हाल्यो, आमा त्यहीँ अड्क्यो ल। अब यस्तो बाइक अड्किरह होइन, हेल्प गर्नु चाहिँ नबोला केटा हो, म सक्दैन, एनर्जी लो लस भएको। यो यति मेरो बाइकमा यति पावर भयो म डुक्नु पठाइदिएँ क्या। ए बाबे निस्क्यो भने चाहिँ जाडोले। ल अब कोही कोही बाइकहरू चाहिँ जिउँदो जिउँदो हुँदै हुँदै आइरह होइन, कोही कोही चाहिँ मरिसक्यो, मरेको चाहिँ जारी भए तलतिर गइसक्यो फर्केर होइन। अब त्यस्तो केटा बाटो होइन, जे सकेछ ठाउँमा पुऱ्याउँछु म। यदि सकिनँ भने चाहिँ अलिक लास्टै गाह्रो नै हुन्छ केटा है। यो भनेको एउटा घुम्ती हो क्या, ल सुरुवात भन्छ नि यो हो क्या गाइस। डट बाइकको ए बुढोले डट बाइकको सोरुममा डेन्जर पैसा कमाउनु भयो गाइस। अब 2-3 दिनपछि है डेन्जर पैसा कमाउनु भयो। बुढो गयो गाइस, बुढो आइरह बुढो। दाइ यता यता यताबाट कुनाबाट हाल्नु भने मैले होइन, बुढोले कहाँ हालेको थियो यताबाट राम्रो खालको बाटो हो। हाल्यो हाल्यो बुढो बुढो बुढोको केटा हो, पावर हेर बाइकको हेर मुजी, यस्तो भयो त बाइकको मुजी, ए बा हो, हेर त हेर त त्यहाँ हेर त, ए बा हो। सिएक्सको आयो, सिएक्स सिएक्स। कुनाबाट बढाएर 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 बढाएर, ए सिएक्स नि यो, बढाएर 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 बढाएर, ए पावर त अर्को बाइकमा त पनि यस्तो छ मुजी, त्यहीँ अर्को लौरो भयो अब। केटा आफ्नो बाइक पनि तार्नुपर्ने हुन्छ अब होइन, माथि हाइटमा। त्यहाँ फेरि मोरी मोरी आइरह है, त्यहाँ मोरी मोरी आइरह। यस्तो चाहिँ केटा हो है। एकछिनपछि हामी बाटोतिर भेटौँ है त।
पुगिसकेको छ म चाहिँ। यहाँ त होइन मेरो बाइकले चाहिँ क्लच फेरि गनाउने म चाहिँ ए बा हो। फेरि उकालो गाह्रो फाट्यो। पिकअपै दिँदैन त के भयो बाइक? खै त्यतिका पिकअपै दिँदैन क्या। क्लच प्लेट गयो भने बल्ल हुन्छ म चाहिँ। सकडा हो। तान तान तान। भोसडी। ल्यायो तान। फर्स्ट टाइममा यहाँसम्म ल्याउनु भनेको मैले आफूले आफूलाई ठिक हो जस्तो लाग्छ, तर म चाहिँ तिमीहरूले गाली गर्छ, बेठिक जस्तो लाग्छ।
क्लच प्लेट गर्न नि म चाहिँ। केटा, एकछिनमा भेटौँ ल। ये पा हो। अझ यस्तो।
एकदमै प्रयास जारी छ।
डेन्जर बिचरा, कति आउन मन लाग्यो के।
यहाँ बाटो मजा अझ यस्तो छ है। पकुन दाइ त्यहाँ अड्किरहेको दाइ। त्यहाँ ठुलो टपमा क्लियर हो जाने के बल्ल एकछिन। ल्यायो है, ल्यायो केटाहरूले ल्यायो बाइक क्यार। आमामामा। सकेन ब्रो, सकेन। कस्तो ताने हो म चाहिँ अरूको बाइकले त। केटा हो, यस्तो छ कि केटा हो। कसममा चाहिँ। ल झारेर है, सक्दैन रहेछ त। रणमाया। भोसडी।
चल्दैछ है यताबाट है। यस्तो छ मुजी, यस्तो यो यस्तो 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 आमा मरिन्छ यहाँ। भात खानु मन लाग्यो, भोक लाग्यो। मैले कसम यस्तो छ मुजी। हामी ठाडै छ है, ठाडै ठाडै छ, बोल्नै सकेको छैन मैले कसम। खै त्यो राजा रहेछ केटा, इङ्ग्लिस बोल्नु पऱ्यो अब। Where are you from?
Australia.
Australia, oh my God.
Where are you from?
I'm from Nepal.
Yeah, whereabouts?
Yes. अब चाहिँ अर्को पाङसाङ पास गरेर आइसक्यो हामी। यो बाटो तर के छैन, बिस्तारै बिस्तारै हान्छु ल। बाटो यस्तै छ माथिसम्म। ल ठिक छ। माथि अगाडि टोलीहरू माथि पुग्यो।
खै देखेन हामीले त यहाँ।
देखिन। के भयो? अल्पत्र परे केटाहरू, ताजाको आजको ताजा खबर, केटाहरू अल्पत्र परेको छ, वकीटोकी पनि छैन। मलाई थाहा भएन नि यार। ताजा खबर यस्तै होला। हस् त, धन्यवाद। तपाईँहरू खबरहरू सुन्दै गर्नु होला है त। तानेन बाइकले। केटाहरू यता माथि गएको हैट, बाइकले तान्न छोडिसक्यो। हामी त जोमसुङबाट, घर चाहिँ खास धादिङ हो, तर जोमसुङबाट आएको आज चाहिँ। पाङसाङसम्म, पाङसाङसम्म। अँ, बाइक पुग्छ?
माथितिर त यस्तै बाटो त बनाएको छ कि बनाउन चाहिँ।
अँ, हस् त हस्। अँ, त्यस्तै होला दाजु। ल हस्, धन्यवाद। हस् दाजुले यहाँ हल्का मुनिबाट आउनु पऱ्यो। पिकअप आउँदैन भने कि बाइकको के भयो हो? ओ माकुरु।
अनि म चाहिँ पिकअपै नआउने नि। केटा हो कहाँ पुग्यो त? हैट। माया त। हैट। त्यहाँबाट यहाँ आउन दुईचोटि झर्नु पऱ्यो, यहाँबाट यहाँ आउन दुईचोटि, यहाँ चाहिँ एकचोटिमा हान्नुपर्छ है केटा। अब थुक्क मुजी बाहुन साला। क्लच प्लेट गयो, क्लच प्लेट जान्छ बाइकको। कहाँ हो? भेन्चोद। स्टार्ट हुनै मानेन मुजी अब त। कहाँबाट गयो अरू? हेर मुजी, यस्तो टाढो छ मुजी, सकिँदैन होला त्यो त। अनि भेन्चोद, यस्तो बाटो ल्याइदियो मलाई। आमा, हे भगवान, गाडगुली कन्डो खरानी, थाहा छैन कहाँ पुग्ने हामी। कोही उता ढोली गरेर, कोही यता गाइज है। फोरङला हाई क्याम्प को कसले पास गरेको हो यही बाटो। सास फेर्न गाह्रो, सास फेर्न गाह्रो भयो। ए बा हो, कहाँ जान लाग्यो यो? कहाँको बाटो यो? केटाहरू नि यहीँबाट आइरहेको रहेछ ल। जीवन साथी भयो।
यो बाटो पनि चाहिँ कसैले आँट गरेन, मैले आँट गरेको, मैले कसम। डोब छ त हेर्नु त ल, कहीँ बाइकको डोब छ भने भन्नु नि ल, होइन कुरा हो, कहीँ छैन। ल फेरि हिमाल छ केटा हो, कुहिरोले केही देखाएको छैन। थोराङला पास मान्छे लास। अक्सिजन कम भयो जस्तो भइरहेको, तर के छैन, लान्छु भनेपछि लान्छ लान्छु है त केटा। मादरचोद खाल्टो बनाइदियो त यार। त्यहाँसम्म यहाँसम्म आउँदा नि धेरै जाडो भयो केटा हो है। सो सक्ला नसक्ला अब ठाउँमा छ, प्रयास जारी छ है। धादिङको केटाले के गर्ला जस्तो लाग्छ भने धादिङी बासिन्दाहरू, सो प्लिज सपोर्ट मी है। तपाईँहरूको सपोर्टले अलिकति हौसला आउनेछ। थोराङलासम्म बाइक लाने मेरो प्लान छ यसपालि। केटाहरू कहाँ के थाहा भएन, तर मैले ठाडै उकालो हानेको छु गाइज है। I don't know मलाई केटाहरू कहाँ छ के छ थाहा छैन, जहाँसम्म पुग्छ पुग्छ। बाइकले साथ त दिइरहेछ र तपाईँहरूले अझै सपोर्ट गर्यो भने अझै साथ दिइरहेको जस्तो भइरहेको गाइज है त। र बाइकहरू त्यस्तो छ होइन, लगभग अब 5 पनि बज्न लाग्यो, 6 बजीसम्म म कहाँसम्म पुग्ने रहेछ सो हेरौँ है त। जानु सकेको छैन कसम, टायर यहाँ झरिहाल्यो। चिप्ला चिप्ला यहाँसम्म आइहाल्यो। कसरी उचाल्ने त्यसलाई यता गरिदिउँ होइन, यताबाट चल्छ है त। उचाल्ने पावर पनि छैन यार, तर धादिङे हो, हार मान्दैन पक। यस्तो गरेर तरिका। यस्तो सुधारेर लानुपर्छ यसलाई है। अड्के अड्के। यत्रो खाल्टोमा कसरी तान्छ त बाइकले है। आम्मामा।
हेलो, कहाँ हो? कहाँ हो? बाइकलाई मात्रै हेरेर भएन यार, बल्कनु पर्छ। बुझी केटाहरू त म टपमा रहेछ यार। त्यहाँ बाटो छैन। मान्छे यस्तो यस्तो चढाएको केटाहरूले बा। म सबभन्दा माथि म रहेछ के। बिस्तारै हुन मानेन त यार, स्टार्टै भएन त। कहाँ आउनु सजिलो, गाह्रो गुलित बाटो हो। दाइ मेरो सास फुट्न लाग्यो भने। उता गएर फर्काउनु पर्ने हुन्छ मुजी। डगी, हा हा डगी हा।
कसम दाइ। बुढो अड्क्यो त्यहाँ, बुढोलाई हेल्प गरेर केटा हो। र बल्ल बल्ल यहाँसम्म बाँची बाँची आइपुग्यो है। एक घन्टा छ। मलाई त यसरी कसैले हेल्प गरेन, एक्लै आफू स्ट्रगल गरेर आयो, अझै अड्क्यो। ल यसरी बाँची बाँची आइपुग्यो है, बाँची बाँची आइपुग्यो यसरी हो।
बाइकमा पावर हुने हो भने त भाइको बाइक त आउँछ।
तलबाट मेरो बाइक त पावर थियो नि त, कसरी आएर हेर्नु त? धकाल्दा धकाल्दा आमामा तपाईँ सब उतारो गएछ यार। तपाईँहरू सब किन उतारो गएको त? मैले यता आउनु आउनु भनेको त सबै उतारो गएको छ कि तपाईँहरू।
यहाँबाट हेर न।
एकजना चाहिँ यो साइड बस्नुपर्छ क्या,
उता माथि पुग्छ हाम्रो। मोबिन दाइले भटायो एक्लै।
पकडा हो यार, हेल्प बोल्न रहेछ सबै।
तिमीले भिडियो बनाउँदै
हो। सो मैले तलतिर बस्छ है। बाटो चाहिँ यस्तो छ केटा है, झरे पनि छैन कहाँ हो कहाँ हो। दुईवटा तिनवटा बाइक चाहिँ पास भयो।
बाइक चाहिँ सिधा गर भाइ, सिधा भएन हुन्छ।
बाइकमा चढ होइन, अनि यतातिर पेल्दै पेल्दै जाउँ अगाडि, लेफ्ट साइड पेल्दै पेल्दै जाउँ।
चढ्नु त गाह्रो होला नि झन् यार, मान्छे वेट हेभी भएर।
लेफ्ट साइड पेल्दै पेल्दै जाउँ। जाऊ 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 जाऊ।
गयो।
जाऊ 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 जाऊ, गयो गयो गयो, त्यही पेल्दै जाऊ न, नछोड न।
हार मानेको केटा हो बाइकले,
जान्छ जान्छ, त्यति त हो अब।
तिन चारवटा बाइकले चाहिँ हार मानिसक्यो। अब हामी जाँदैछौँ, यात्रा हेर्ने केटा हो। हिँड्नु हिँड्नु।
होइन।
केटा बाटो यस्तै छ है। अड्क्यो पछि बाइक नै।
बिहान चोट।
धन्न यसले हान्यो यो टायरले यार, टक्कर छ यो टायरले।
हैट, जिउँदो भएर आयो नि धन्न यहाँसम्म।
मान्न पर्छ यार तिमीलाई यार।
हैट,
डेडिकेसन चाहिँ छ है केटाहरूमा।
त्यसरी नै पुग्ने क्या। बाइक बिग्रियो भए पनि एउटा बोकेर पनि लाने भन्ने मेरो टार्गेट छ क्या।
ओ दामी यार, दामी।
जसो तसो झरौँला।
झर्नु त पुरो घिसाएर पनि झरौँला, तर क्लच प्लेट चाहिँ नजाओस्। अरू भनेको यो तार सार चुट्यो भने बरु अलिक मिलाउनु मिल्यो नि त्यो त होइन। क्लच प्लेट गयो ए गाडी बोलाउने।
नि बाल हो होइन।
ओ खुल्यो यार दाइ यार।
तपाईँको पोखेर छ नि पेट्रोल हेर्नु चाहिँ त्यहाँ हेर्नु त पेट्रोल। सो केटा अहिले चाहिँ होइन हामी यहाँ निस्किनु लाग्यो है, किनकि हल्का मौसम पनि खुल्ला केटा हो। केटा टप टपमा आइपुग्नु लागिसक्यो होइन। छ्या यस्तै हुन्छ क्या मादरचोद त। हैट, तान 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 प्लिज मौसम खुलिदियो है केटा हो। मौसम खुल्ला खुल्ला जस्तो भयो है, कसरी नै मौसम खुल्ला खुल्ला जस्तो भयो। Do it me केटा हो है। हेरौँ तिमीहरूलाई एकछिन देखाउँछ हामी है। यस, यहीँ भने हो दाइ, अझै जाने क्या माथि। यस्तो बोकिदिन्छु नि त्यस्तो त दाइहरू त उचालिदिन्छु अझै। आमै ज्वरो आयो। सो केटा हो, हामी चाहिँ यहाँ आइपुगिसक्यो बल्ल बल्ल है। मरि मरि पाँचवटा बाइक आयो, अलग अलग जिल्लाको है। धादिङे जस धादिङे यहाँसम्म लिएर आएको केटा है। त्यो थोराङलाई हाई क्याम्प के अरे पास गर्ने बाटो हो जस्तो लाग्छ मलाई, तर मलाई थाहा भएन। यति चिसो छ कि होइन। यो म चाहिँ भिडियो के सरी गाइस, यो म भिडियो गरेँ पनि राम्रोसँग क्लिकै गर्न पाएन क्या। हामी यहीँ छ सबजना, पाँचजना।
रिसिकै भयो नि।
बाइकले तर साथ दियो यार, आमामा यो बाइकले यार, राइट माने मैले बाइकले।
बाइकलाई बोकेर ल्याएको तिमीले, मुला बाइकले ल्याएको होइन तिमीलाई, बाइकलाई बोकेर ल्याएको मान्छे है फेरि।
राइट
यहाँ माथि कस्तो दामी पहाड देखेको।
यो बाइक चाहिँ होइन दाइ, यो छ नि दाइ होइन, यो बाइकको होइन 015 छ नि त, तर 15 गते बर्थडे हो कि, त्यो भएर ठ्याक्क लडको अनुसार ठ्याक्क मिलेको यो बाइक।
ओए लभली है लभली। अनि उताको
यो त मिले होइन, यो 15 गते हो नि त बर्थडे साउनको, त्यही भएर ठ्याक्क आउनु लाग्यो, त्यो भएर ठ्याक्क बाइक पनि नभेजेकै मैले।
सही हो सही हो। मतिर देखाउ त, मतिर देखाउ त। तिमीलाई चाहिँ माने भाइ मैले, जे होस् त्यस्तो देखेको नि होइन नि त, यिनको राइडिङहरू देखेको होइन हामीले, जे होस् रिल्सहरूमा यताउति होइन हुन्छ नि त, देखेको होइन, त्यही देखेको थियो, खोलाको देखेको हामीले।
अस्ति भर्खरै देखेँ आयो।
दामी भाइ, राम्रो चलायो।
ल ठिक छ, तपाईँहरूले अझ सपोर्ट गऱ्यो भने अझै योभन्दा बवाल बवाल ठाउँहरूमा देखाउने छु अरूलाई पनि होइन, प्लस तपाईँहरूले देख्न पाइहाल्छ।
भ्याउँछु पनि, आफू मात्रै देखेर भने भ्याउनु पऱ्यो।
ओए
तर यो चाहिँ हिँड्या हो कि यो त, योभन्दा अझै माथि पनि छ होइन दाइ, भारी बोकेर हिँड्या हो। त्यो खैरेको छ नि, भारी बोक्न नसकेर बोके बोक नबोके नबोक भन्दा आइरहेँ म त के, आफू त्यहाँ मुरुङ्गे हाँसुन भइरह होइन। फोटो त्यो ट्रेकिङमा गएको थिएँ कि, झोला बोक्न गएको थियो।
के गर्न गएको थियौ र खास तिमी यता?
थोराङला पास होइन त नि त यहाँ है।
यत्रो गएर है डेन्जर
अँ हो, थोराङला पास गरेर त्यहाँ फोटो खिचौँ भनेको यस्तो भयो क्या, त्यहाँ बिहोस हुनु जस्तो भयो।
दाइ। अहिलेसम्म थोरङला
कति टाढा छ र थोरङला
यहाँबाट लगभग अझै आधी घन्टा एक घन्टा चाहिँ लाग्छ होला हिँडेर, सिधै ओह्रालो ओह्रालो त।
बाइक जानु है तपाईँ?
बाइक चाहिँ यस्तै यस्तै टाइपको छ बाटो त, भिड त
यस्तै बाटो हो, भिड चाहिँ छैन।
त्यसमा गराउनु पऱ्यो
छैन, त्यही मान्नु यस्तै यस्तै टाइपको छ हल्का यता यता।
जाम न त।
जाम न त, जाम ल, जाम जाम ल, गइयो ल, रात परे पर्छ केटा हो, गइयो माथिको जाम ल।
ल एकचोटि ट्राई गर्ने आज है त। ल थोरङला हाई क्याम्प अहिले
भरे पाँचजना अब
एक घन्टा आधी घन्टा एक घन्टा लाग्छ अरे
कहाँ
थोरङला पास।
थोरङला पास जाम ल।
यहाँबाट बाटो जान्छ।
अब जसरी भाइ हिँडेर आएको रे, उसले त छ भने है, मलाई चाहिँ थाहा छैन केटा यो पछि चाहिँ।
बाटो त यस्तै छ छन त होइन।
भिड चाहिँ हुनु भएन, त्यही हो।
अरू टाइम नि हेरौँ के फेरि हामीलाई फेरि मेन भनेको।
होइन, भ्यू पनि देख्दैन, टाइम पनि अब 6 भइसक्यो।
होइन जाम तर बाबु
जाम जाम जाम।
राति नहिँड्या होइन,
जसै अँध्यारै हुन्छ, जसै दुःख पाउने हो।
बरु गइदिउँ।
ल एकचोटि माथि ट्राई गर्नुपर्ने भयो है, ट्राई गर्नुपर्ने भयो।
6 बजे 6:11 भयो।
भनेपछि यतै रात पर्ने भयो नि त है।
I don't know के कस्तो हुन्छ थाहा छैन। बाइक यस्तो छ केटा है
अरू त्यही भएर हल्का टेन्सन लागेको छ।
हो,
बिस्तारै जाम ल, बरु 12 बजे
त्यही हो। एकछिनपछि भेटौँ ल है त।
यो चाहिँ हामीसँग लगाउनु।
ल यस्तो सेवा टाल्ने कार्यक्रम भइसक्यो। अब यहाँतिर यस्तो भ्यू छ,
सबैको उठाउनु भ्याउँदैन हेर, मामा कुल्लियाले घिन लाग्दै बनाएको छ।
हो त्यस्तो सेवा टाल्ने भइसक्यो है। ट्याक्क लगाएर
के भयो भने ड्रोन उठाउनु पर्ला जस्तो त यार, म फाइदा उठाउनु पऱ्यो नि यार। नजिक नजिक गर्दैछ।
कडा हल्का मौसम चाहिँ खुले खुले टाइपको भयो है।
ओए हिमाल देख्यो यतापट्टि, बस
उता गयो कि कहाँ
हेर न यतापट्टि साइडमा
हो ओ my गड,
यो त हानिहाल्न पर्छ।
सिधै तपाईँको
अझै खुल्छ।
यस हल्ला नगर्नु क्या, फेरि बन्द हुने क्या।
ओए खुल्यो यार।
अघि वेदर कस्तो थियो यहीँ र अहिले तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। हामी आएको यहाँको मौसम खुलिसकेको छ र हेर्नु त। अघि त कुहिरो कुहिरो कहाँ हो कहाँ हो भइरहेको थियो नि त।
ड्रोन आइरहेको है,
दाइ फुटेज हेर्ने हो
हेर्नु त
अब त यहाँ आँखाले हेर न भाइ, यो त मजाले खुलिसक्यो।
खोइ।
उता उता ऊ आमा हो।
आमा
यो त गाइस यति हेर्न आएको हामी है। हामी पाँचजना चाहिँ सबै अलग अलग ठाउँहरूको छ, बाइकहरू पनि अलग अलग छ। Yes, oh my God, कस्तो खुल्ने यार, आमा हो।
डाँडा उठेको त यार सर।
हो तर हामीलाई यति नै दियो क्या है, आमामा थोराङलाले दियो। ल
तर माथि बाटो छैन दाइ यार।
बाटो छैन त, छैन छैन छैन।
होइन दाइ खुल्यो अब।
उयो खाने होइन दाइ, यो चाहिँ थोराङला पास गर्ने, यो चाहिँ यो डाँडा उतापट्टि हो क्या दाइ।
ड्रोन उडाउनु त लभली यार
उता ड्रोन उडाउनु होइन भित्रतिर बवाल भिडियो बनाइदिन्छु।
ल यहीँबाट सुइँ लानु उता एकैचोटि। ल कडा यतिको मौसम तिमीहरूले हेर्न पाएको छ है यहाँसम्म।
यस्तो गरौँ न, झोला हेलमेट हटाऊँ न।
यो ड्रोनको प्रोपेलरले उयो उता पठाएको हो कि यो।
ल कडा यतिको छ बाटो है,
अनि यहाँभित्र राख्नु एक्कासी पानी परिहाल्छ।
ल फाइनली यस्तो भ्यूमा त को
सबै खुलिसकेको है। यो चाहिँ कहाँ भन्दा थोराङला पास गरेको बाटो हो यो चाहिँ है। उता
मजामा खोलिदियो यार, उता अगाडि पनि खोलिदियो अन्त यस्तो बवाल देख्छ।
हैट।
पास है। म बुढोहरू छ है। सकेन गाइज, यति हो बाइक सक्ने भने। केटा हो, पुरानासम्म लाने प्लान मेरो। हेर टायर यहाँ, आमामामामामा, बाटो पनि यस्तो हो। हैट। केटा हो, सकिनँ केटा हो। तिमीहरूलाई एउटा गर्छु ल है। म चाहिँ अब यत्रो खाल्टो हेर न, बल नगरे होइन, गरे एनर्जी धेरै लस भयो होइन। यहाँ यस्तो छ होइन, एउटा भिजेको छ, एउटा सुक्खा होइन। त्यो भिजेको दुइटा पऱ्यो भने जसरी जान्छु, यो सुक्खा पऱ्यो भने म फर्किन्छु है त गाइज। यो चाहिँ पऱ्यो भने जान्छु, यो पऱ्यो भने चाहिँ फर्किन्छु है त। सो हेरौँ त, नमाकिने फर्किनु पऱ्यो यार, माथिकन फर्किनु पर्ने भयो। फुक्क एकचोटि ट्राई गर्छु पक्का, ट्राई is best है। धादिङले त्यसै हार मान्दैन हेरेको त हो। अरू हुँदैन, सास फेर्न गाह्रो भयो क्या। लास्ट ट्राई है फ्यामिलीहरू, सके जति ट्राई गर्छु, सकेन भने मैले के गर्ने हो र, होइन र। ओइ, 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 ओइ।
ल केटा हो है, आया ल केटा हो है, फाइनली म त यहाँसम्म आइपुग्नु सफल भयो थोरङला हाई क्याम्प है। किनकि यो चाहिँ मेरो एचजेमा ल्याउने मेरो टार्गेट थियो, तर यहाँसम्म ल्याइयो है। एकदम धेरै जाडो जाडो भइरह, अब समयको पनि ख्याल राख्नुपर्ने हुन्छ होइन। लगभग 1 घन्टा जतिमा चाहिँ मैले थोरङला हाई क्याम्प पास गर्थेँ होला, तर यो बाइकले हल्का मलाई प्रब्लम पनि दिइरहेछ, क्लच ब्रेक हल्का जान जान लगाइरह, किनकि रिस्क नलिएको होइन। यस्तो ठाउँमा आएर मेरो क्लच ब्रेक उड्यो भने है केटा यो बाइकको तिमीहरूले म हेलिकप्टर पठाइदिन्छ। म अब च्यातिनु पर्ने हुन्छ, म अब चलिदिनु पर्ने हुन्छ, मलाई सास फेर्नु पनि गाह्रो गाह्रो भइरह है। अब त्यही हो, के कसो लाग्छ। अनि आजको यो भिडियो यस्तै भइहाल्यो होइन। त्योभन्दा अगाडि तिमीहरू थोरै एउटा भ्यू हेर, अनि सानो सानो मलाई झरेको क्लिपहरू पनि हेर होइन, किनकि यति धेरै मिहिनेत गरेपछि तिमीहरूले सपोर्ट गर्नुपर्ने हुन्छ क्या। भोलिको दिनमा मैले आज यहाँ हान्यो भने भोलिको दिनमा मलाई त्यो हिमालसम्म हान्नेलाई वातावरण बनाइदिनु पऱ्यो तिमीहरूले। सो यहाँको भिडियो यस्तो छ थोरङलाको है, केटा हो है, यस्तो छ है। प्लिज तिमीहरूले चाहिँ यस्तो नराम्रो छ टाइपको नभन क्या, बवाल छ भन होइन। मलाई पनि हौसला देऊ न। यो बाइक फर्काउन मैले यहाँ कस्तो जुक्ति लाउनुपर्छ थाहा, अब यताबाट लिएर आएर यसरी अगाडि लिएर आएर होइन, टायर पछाडि पछाडि घुमाएर यस्तो बाटोमा चाहिँ सडाङ लाग्छ। अनि अलिकति छ्यास्स भयो भने मुन्टो यस्तो दुब्रायो भने को आउँछ? ओए बच्चा, ओए हेल्प, कोही आउँछ त? कोही आउँदैन। यहाँ आउनुलाई पनि लगभग 3-4 घन्टा लाग्छ है। त्यसैले आफूले है, आफूले आफ्नो केयर गर्नु पऱ्यो केटा हो है, मेन कुरो आफूले आफ्नो केयर गर्नु पऱ्यो, अनिको बल्ल अरूलाई हेल्प गर्न सक्छ हामीले है। त्यति कुरा चाहिँ मैले पनि बुझेको छ। तर धेरै रात पऱ्यो, धेरै गफ नहानौँ है। अब त्यही हो, डाइरेक्ट अब तलतिर गएर अपडेट गरौँला, के कसो लाग्छ, माया साथ सपोर्ट देखाइदिनु होला। त्यही हो, हस् त, जय नेपाल। आमामामामा, बाटो त मैले के हो यो, ल एउटा चल्ती छ भयो त। यस्तोमा चाहिँ इजिली जानुपर्छ है, आफ्नो मनमा डर सर केही बोक्नुहुन्न। भोसडी त्यही हो केटा हो है, हिमाल तराई पहाड सबै आफ्नै हो। ओए ओए ब्रेक हान्दा पनि चिप्ले मुझे। आमा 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 आमा, त्यही हो केटा हो, बाटो यस्तो छ कसम भने यो बाटो त म चाहिँ कसम धादिङले फर्स्ट टाइम लिएर आयो है। यो बाटोमा चाहिँ धादिङले first time Thorongla high camp बाइकमा, त्यो पनि 2 बजे निस्क्यो हो केटा है। जोमसोमबाट 2 बजे निस्केर यहाँसम्मको भनेको पर्फर्मेन्स भनेको राम्रो दिएको जस्तो लाग्छ मलाई है। तिमीहरूलाई के लाग्छ I don't know, comment समेन्ट गराऊ है। तिमीहरूले कुन ठाउँबाट सपोर्ट गरिरहेछ मलाई थाहा भएन, तर म तिमीहरूको धेरै सपोर्ट चाहिएको छ केटा हो है। यति कुरा चाहिँ बुझ है। मैले होला, मैले नराम्रो बोल्छु होला, नराम्रो गर्छु होला, तर मेरो मन नराम्रो छैन होइन। म बोलीमा सुधार्ने प्रयासमा छु है। कृपया तपाईँहरूले पनि साथ सपोर्ट दियो भने भोलिको दिनमा पनि राम्रो अया राम्रो हुनेछ नि त होइन र। ओए ओए आहा, रनमाया त यस्तै हुन्छ नि थाहा छ कि केटा हो। बाइक घोप्ट्यो मुझे, धेरै अगाडि ब्रेक हानेछ यहाँ चाहिँ मैले खाल्टो बनाएको कि। धन्दा के भयो लिटरली। यत्तिको बाइक चाहिँ हुनुपर्छ है केटा हो कसम। तिमीहरू यस्तो झुरु बाइकमा नआऊ, कतिवटा बाइक त फर्क्यो कि है, तर म धादिङे भए पनि लाग्ने कोसिसमा छु। मलाई सास फेर्न गाह्रो भइरह।
केटा हो, तिमीहरूलाई के लाग्छ यार, प्लिज यार मलाई भन ल है। केटा हो है, यहाँसम्म आइपुग्यो। यहाँ चाहिँ एउटा दाइको ड्रोन झरेर मुझे। कहाँ हो तपाईँ? हैत्तेरिका, 2 लाखको ड्रोन झरेर केटा हो त नाम पोलो।
के हरायो?
हत कुरा त।
ड्रोन हरायो? कसरी?
हत, जाडोले मर्न लाग्यो। यहाँ लो खोजे पाउँदै भएन नि।
त्यो माथि माथि म पछि पछि थिएँ होइन।
अनि त्यसपछि
हरायो?
त्यसपछि चार्ज थियो। लिएर आयो, हुस्सु एक्कासी लाग्यो क्या। आयो, अनि त्यसपछि त कहाँ गयो कहाँ गयो।
कहाँ माथि पुग्यो तपाईँहरू?
केही देखिनँ।
पाङसाङ के त त्यस्तै पुग्यो?
अनि साउन्ड चाहिँ यतापट्टि आएको थियो, त्यसपछि ल्याम्म झऱ्यो, कहाँ झऱ्यो झऱ्यो।
पण बाइक लिएर आउँछ, बाइक वहाँ यार। केटा हो, झर्दैछ है बाइक। यस्तो यस्तो बाटो छ केटा हो, के गर्नु? त्यो माथि आयो टाउको दुख्यो यार। तल तल झरिरहेको छ केटा हो होइन। सो हेरौँ। बिस्तारै तल तल झर्दा झर्दा है हल्का अलि पावर आएको टाइपको भइरहेको। सो I don't know है, के हुन्छ कसो हुन्छ मलाई थाहा छैन। बिमारी होला ल जस्तो पनि भइरह।
के भयो? यहाँसम्म झरिरहेको छ केटा हो। बाइक लडेको केटा हो।
हजुर।
कुन यो बाटो त उता पुग्ने होला नि।
झन् सजिलो छ नि त दादा।
यो बाटो त उता पुग्ने होला नि बाटो त।
कहाँ?
उता अघि यता तपाईँहरू घुमेको बाटो।
यता हो र कता हो र?
राइड के हो म चाहिँ यो। डेढ घन्टाको यात्रापछि यहाँसम्म आइपुग्यो हामी होइन। अब त्यसको सब भिजेको कुराहरू चाहिँ कोही आइसक्यो। अनि हामी चाहिँ हेर्छौँ अहिले खानुपर्ने हुन्छ। त्यही हो, एकछिनपछि भेटौँ ल अहिले है त। हल्ला हल्ला छ बाटोतिर भेटौँ है। केटा हो, खाजा आइसक्यो है। सो केटा हो है, बल्ल बल्ल यहाँसम्म आइपुग्यो। यसलाई कुन ठाउँ रे?
यसलाई चाहिँ यो खोइ यो मलाई त अलिक थाहा भएन, अलिकति।
जुन ठाउँ भयो नि तिमीहरू अब आउने बेला हेर केटा हो है। आज चाहिँ बल्ल बल्ल बाँची बाँची आइपुगिसक्यो। फर्स्ट त बाइक ढल्यो।
बाइक चाहिँ मऱ्यो आज।
फर्स्ट अफ अल तिमीहरूलाई खुट्टाको हालत देखाउँछु, हेर केटा हो। म चाहिँ खुट्टा आमा मरे।
त्यो तर यार यहाँ कसम भने पानी छोइ नसक्नु
हो के भयो ल, तिम्रो कस्तो भयो त आजको यात्रा?
मेरो खास के भयो भन्दाखेरि चाहिँ होइन, त्यो भएर हात पनि दुखिरह, हात चलाउन पनि गाह्रो पऱ्यो मलाई पनि होइन। त्यो हात पाखुरैमा बाइकले तान, खास म चाहिँ बाइक छोडेर फुत्त निस्किन्छु भने म चाहिँ होइन। अनि बाइकमा बुटमा त्यो टेक्निमालमा मेरो बुट अड्कियो, बाइकले लतारिदियो मलाई, झन् उडेरै उडेरै भित्तातिर बाइक फालिदियो, मलाई बाइक लतारिदियो है, मान्छे एकतिर बाइक एकतिर भयो। त्यसपछि चाहिँ होइन बाइक उठाउन नसकेर भोक लाग्यो झन् त्यो बेला के उठाउन नसकेको होइन। तर जे होस् अब जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो है। अझै म माथि गयो भए अझै कि अझै लड्थ्यो कि त होइन, अझै केही हुन्थ्यो कि त, त्यही भएर म फर्किएँ है बिस्तारै बिस्तारै भयो भने। मेरो बाइक स्टार्टै नभयो, मेरो बाइक नै बिग्रेको के। त्यो हाम्रो त एफआई भनेको कस्तो हुन्छ भनेपछि त्यो सबै इलेक्ट्रोनिक सिस्टम हो कि एफआईमा चाहिँ त्यो पेट्रोल अन अफ गर्न चाहिँ मिल्दैन, सबै त्यो मोटरले तान्ने हो नि त पेट्रोल त, त्यो मोटरको।
सो केटा है, भ्लग चाहिँ अब इन्डिङ भइसक्यो है। अब बाइकको हालत यस्तो छ, बाइक तिमीहरूलाई म भोलि देखाउँछु। लुगा चाहिँ यस्तो छ, तिमीहरूलाई म देखाउन सक्ने भने अहिले लुगा मात्रै हो।
मेरो ब्रस यता दिनु न एकचोटि।
यस्तो भयो लुगा है, यस्तो भयो भनेपछि बाइक कस्तो होला कुन यो। अनि त्यही हो, अलिअलि स्क्र्याचहरू भयो यहाँ, अनि यसपछि यहाँ तर के भएको छैन। एकछिनपछि हामी खानासाना खान्छु होला, त्यही हो। डाइरेक्ट भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ बाई।